कालापानी बारे भारतले फेरि देखायो नेपालीलाई निकै ठुलो घात र गद्दारी। त्योभन्दा गद्दारी नेपालकै नेताहरूले गर्दै आएको खुलासा। गोर्खाली नभए कसरी चल्छ भारतीय सेना? अन्तत वर्षौंदेखि नेपाली भूमि छेडेर चीन जोड्ने सडक भारतले बनाउँदा समेत प्रधानमन्त्री शेरबहादुर देउबा एक शब्द पनि नबोलेको खुलासा। लिपुलेखमा भारतीय अतिक्रमण बारम्बार, सीमाविद र नेपाली जनताहरू भन्छन् विवाद रोकिनेवाला छैन, रोकिने चाड छैन, बरु तारबार लगाऊ। भारतसँगको सीमा मुद्दामा दलहरूको राजनीतिक अस्त्र मात्रैमा सीमित, चुनाव आउँदा उछाल्ने र पछि पदार्ने। चीनसँग सीमा विवाद छ, यसलाई कूटनीतिक रूपमा हल गर्नुपर्छ, कर्णालीका मुख्यमन्त्री शाही। काङ्ग्रेसकै नेताहरूको गम्भीर आरोप, सरकारले राम्रो काम गर्न सकेन, झण्डा मात्रै हल्लाउने मन्त्रीहरूलाई हटाउनुपर्छ र जेल हाल्नुपर्छ। कालापानीबारे भारतले फेरि देखायो नेपालमाथि निकै ठुलो कालो मन। एमसीसी गलगाँडा जस्तो भइसक्यो, राख्ने कि फाल्ने सर्वदलीय निर्णय गर्नुपर्ने नेताहरूको माग। बालुवाटारमा गठबन्धनका शीर्ष नेताहरूको बैठक जारी। सी जिनपिङले भारतलाई दिए खतरनाक चेतावनी, विश्वव्यापी भिडन्तको नतिजा भीषण हुन सक्ने। र छिमेकीको मुद्दाको बारेमा छिमेकीका नेताहरूभन्दा नेपालकै नेताहरू गद्दार भएको खुलासा। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शकबिन, साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, तपाईहरूले हाम्रो भिडियोलाई पहिलोपटक हेर्दै हुनुहुन्छ या रेगुलर हो? यदि रेगुलर हो भने रेगुलर र पहिलोपटक हो भने पहिलोपटक भनेर अवश्य पनि कमेन्ट बक्समा गई कमेन्ट गरी एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनु सबैभन्दा पहिला विशेष खबरबाट सुरु गरौँ। दर्शकबिन, सबैभन्दा पहिला तपाईहरूलाई एउटा सानो जानकारी दिन चाहन्छु। त्यो जानकारी तपाईहरूलाई ठिक लाग्यो भने लाइक गर्नुहोला, ठिक नलागे पनि यो भिडियोलाई लाइक गर्नुहोला। जय नेपाल, भारतीय विस्तारवाद मुर्दाबाद, गो ब्याक इन्डिया, कालापानी लिपुलेख हाम्रै हो भनेर तपाईहरूले कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, सबैभन्दा पहिलो विषय त के छ भने भारतका नेताहरू र भारत त गद्दार हुने नै भयो, किनभने छिमेकीको जग्गा जमिन हडिप्ने भारतलाई बानी परिरहेको छ। हो दर्शकबिन, तर नेपालका नेताहरू भारतीय दलाल भन्दा झन गद्दार निस्किन पुगेका छन्। हो दर्शकबिन, किनभने 26 वर्षको अवधिमा 31वटा बैठक बस्दा पनि नेपाल भारत बीच विद्यमान सीमा मुद्दा हल हुन सकेको छैन। कालापानी, लिम्पुवाधुरा, लिपुलेख क्षेत्रको विद्यमान भूमि विवाद सुल्झाउने सरकार नेपालतिर गठन हुन सक्छ भन्ने कुराको अपेक्षा अब नरहेको अवस्था रहेको छ। हो दर्शकबिन, लिपुलेख क्षेत्रको विद्यमान भूमि विवाद सुल्झाउने सरकार नेपालतिर गठन हुन सक्छ भन्ने कुराको अपेक्षा अब रहेन। हालका प्रधानमन्त्री शेरबहादुर देउबा हुन् कि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली हुन्, पुष्पकमल दाहाल प्रचण्ड वा माधव कुमार नेपाल हुन्, यिनीहरूबाट राष्ट्रिय समस्या त के समाधान नभएर झन कचल्टिन पुग्ने भएको छ, पुग्छ भने भारतको समस्या समाधान हुने कुरामा अपेक्षा गर्नु नै व्यर्थ रहेको छ। 2076 सालमा भारतले कश्मीरको विशेष हैसियत समाप्त पार्दै आफ्नो राजनैतिक नक्सालाई अध्यापित गरेपछि वर्षौंदेखि कचल्टिँदै रहेको कालापानी क्षेत्रको सीमा विवाद पुनः बिउताउने देखिएको थियो। विगतमा नेपाल र भारतका संयुक्त संयन्त्र मार्फत दुई मुलुकका सीमा समस्या समाधान गर्ने प्रयासको थालनी भयो, तर कालापानी र सुस्ता जस्ता लामो समयदेखिका विवाद समाधान गर्न विफल भएका छन्। त्यसमाथि कालापानी क्षेत्रमा भारतले गरेको सडक निर्माण र उद्घाटनसँगै बल्झिएको दीर्घ व्यवस्था दुवैलाई नेपालका सत्ता पिपासु नेताहरू सत्तामा जाने र भर्याङ चढ्ने वा सत्तासीनको लागि सत्ताको सुरक्षा कवच बनाउने नियतको रूपमा रहेको छ। भारतीय राज्य उत्तर प्रदेश र उत्तराञ्चलका विधानसभा निर्वाचनको पूर्व सन्ध्यामा मोदीले गत पुस 15 गते कञ्चनपुरको भीमनाथबाट 100 किलोमिटर टाढा रहेको हल्दानी पुगेका थिए। त्यहाँ उनले 1 खर्ब 75 अर्ब भारतीय रुपैयाँका विभिन्न परियोजनाहरूको उद्घाटन गरे। त्यही कार्यक्रममा उनले लिपुलेख भन्ज्याङ हुँदै भारतबाट तिब्बतको तिब्बतको मानसरोवर र कैलाश पर्वतको तीर्थयात्रा सहज बनाउने घोषणा गरेका थिए। तपाईहरूलाई खुस सुविधाबाट वञ्चित गर्ने सोच राख्नेहरूका कारण नै मानस खण्ड जो मानसरोवरको प्रवेशद्वार पनि हो र सडक सञ्चालनबाट वञ्चित रह्यो, मोदीले भनेका थिए। हामीले केवल टनकपुर पिथौरागढ मात्र होइन, लिपुलेकमा पनि सडक बनायौँ र यसको अगाडि पनि विस्तार कार्य चलिरहेको छ। अहिले विवादको जड नै प्रधानमन्त्री मोदीले बोलेको यही कुरा भएको छ। हो दर्शकबिन, चारैतिरको दबावपछि प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको सरकारले डराई डराई मुख्यालय र कालापानी नेपालको हो भन्ने हक दावी गरेको छ। तर लाज बचेका नेताहरूलाई दर्शकबिन लाज नलाग्दै यस्तो अवस्था गरिरहेका छन्। लिपुलेक कालापानी लिम्पुवाधुरा नेपालकै हो भन्नेमा कुनै विवाद छैन। विक्रम सम्वत 2008 सालमा उत्तरी सीमामा 18 स्थानमा भारतीय सैनिक चेकपोस्ट बसेकै बेला कालापानी तिङकरमा पनि एउटा चेकपोस्ट राखिएको र 2019 सालमा ठूलो सैनिक क्याम्प स्थापना भएको देखिएको समस्या आजसम्म कचल्टिएको राष्ट्रिय व्यवस्थाले बताएको छ। अर्थमन्त्री हुँदाको प्रसङ्गबारे ऋषिकेश शाहको भनाइअनुसार 2019 सालमा भारतीय सैनिक क्याम्प बसेको लगत्तै आफूले त्यसबारे राजा महेन्द्रसँग प्रश्न राखेको, राजाले यो तिम्रो मन्त्रालय सम्बन्धी मामिला होइन, तिमी चुप लाग भन्ने जवाब पाएको बताएका थिए। दर्शकबिन, बुधबार साप्ताहिक 13 श्रावण 2055 त्यसपछि महाकालीमा धेरै पानी बग्यो, धेरै प्रधानमन्त्री र परराष्ट्र मन्त्रीहरू सत्तामा आए, यसबारे कुरा उठ्यो, तर मौसमी र प्रतिक्रियात्मक मात्र। 2072 सालमा लिपुलेक सहित भारत र चीनबीच भएको व्यापारिक नाकाको सहमतिबारे दुवै मुलुकलाई विरोधपत्र पठाउने काम तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले गरे। यसले गर्दा उनको निर्धारित भारत भ्रमण नै स्थगित हुन पुगेको थियो। त्यसपछिका सरकारहरू र राष्ट्रवादको दुधम्बी बजाउँदै आएका कम्युनिस्ट नेतृत्वहरूको सरकारको कूटनीतिक सामर्थ्य नै भएन भने नेपालका सरकारहरू कालापानी क्षेत्रको नेपाली भूमि फिर्ता लिइछाड्ने हावादारी बाचा गर्छन् भने भूमि त जहाँ छ त्यहीँ रहन्छ, फिर्ता ल्याउने ढुवानीको वस्तु होइन, स्वामित्व स्थापित गर्ने हो। इच्छाशक्ति र कटिबद्धता बने बिनाका यस्तो घोषणा पहिलो पटक होइन, विगतमा धेरै पटक भइसकेका छन्। आवश्यकता छ दुवै मुलुकको उच्चस्तरीयमा निर्णायक वार्ता र टुङ्गो लगाउने काम। भारत समक्ष ऐतिहासिक प्रमाण, आधिकारिक दस्तावेजदेखि स्थानीय जनताले नेपाल सरकारलाई तिरो वा कर तिरेका राशि समेत जुटाई सौहार्दपूर्ण वार्ताद्वारा समाधानको बिन्दुमा पुग्ने परिकल्पना, पहल र प्रयास जरुरी छ। सर्वदलीय सहमति अनुसार यथाशीघ्र भारतसँग वार्ता थाल्न पर्ने देखिएको छ। दर्शकबिन, तर नेपालका भ्रष्टाचारी नेता भनाउँदाहरू भने नेपालमै लडी लडी मर्न लागेका छन्, तर भारतसँग के लड्न सक्लान् भनेर नेपालीहरूले निकै गिज्याउँदै आएका छन्। दर्शकबिन, अन्तत नेपाल र भारत बीचको यति बेला द्वन्द्व चर्किएको छ, तर नेपाल सरकार भने निरीह बन्दै हिँडिरहेको छ। वर्षौंदेखि नेपाली भूमि छोडेर पनि चीन जोड्ने, छेडेर भए पनि चीन जोड्ने सडक भारतले बनाउँदा एक शब्द पनि प्रधानमन्त्री शेरबहादुर देउबा बोल्न सकेका छैनन्। भारतमा लिपुलेकमा भारतीय अतिक्रमण भएसँगै सीमा विवादविदहरूले विवाद रोक्नेवाला छैन, बरु तारबार लगाउँ भनेका छन्। दर्शकबिन, छिमेकीसँगको सीमा मुद्दाहरूको राजनीतिक अस्त्र मात्र यति बेला प्रयोग भइरहेको छ। हो दर्शकबिन, यति बेला जुनसुकै राजनीतिक दलहरूले पनि यति बेला आफ्नो स्वार्थको लागि मात्र सीमा विवाद उल्झ्याउने गरिरहेका छन्। यसैबीच नेपालको छिमेकी भारत र चीन दुवैसँग सीमा समस्या देखिएको छ। तीनतर्फ सीमा जोडिएको भारतसँग चीनको भन्दा बढी सीमा समस्या छन्। यी समस्या समाधान गर्न नेपालले ठोस कूटनीतिक पहल गर्ने भन्दा राजनीतिक दलहरूको राजनीतिक लाभ लिने गरी मात्र उठाइएको देखिएको छ। सीमाको विषयमा नेपालकाबाट फरक राजनीतिक दलले आफूलाई फरक तरिकाले प्रस्तुत गर्ने गर्छन्। जस्तो कम्युनिस्ट पार्टी सत्तामा आउँदा भारतको सीमा समस्याको विषय जोडतोडले उठ्छ। सत्ता बाहिर हुँदा र कम्युनिस्ट बाहिरहरू भारतहरूसँगको सीमाको मुद्दालाई चर्काउँछन्। नेपाली काङ्ग्रेसले सत्तामा आउँदा चीनसँगको सीमा समस्या उठाउने गर्छ भने शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि चीनसँगको सीमा समस्या अध्ययन गर्न कमिटी नै गठन भएको थियो। प्रतिवेदन नै बुझाइएको छ, तर सार्वजनिक भने नगरिएको अवस्था छ। दर्शकबिन, पछिल्लो समय भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेकमा सडक निर्माणबारे अभिव्यक्ति दिएपछि नेपालमा विरोध सुनिएको थियो। सत्तारूढ दल नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टीका अलावा विपक्षमा रहेका नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दलले यसबारे सार्वजनिक गर्दै आपत्ति जनाएका थिए। विशेष गरी एमाले यसलाई राजनीतिक मुद्दा नै बनाउन खोजेको छ। दर्शकबिन, यसैबीच नेपालका सत्ता पक्ष र विपक्षबाट आधिकारिक रूपमा मोदीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै अभिव्यक्ति आएपछि भारतले पनि औपचारिक धारणा सार्वजनिक गरेको छ। भारतीय दूतावासले नेपालसँगको सीमाबारे भारतको धारणा यथावत रहेको र भारतले सीमाना भारतको रहेको समेत उसले धारणा बताएको छ। दर्शकबिन, कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालको नक्सामा समेटिएको छ। नक्सामा समेट्दा केपी शर्मा ओली प्रधानमन्त्री थिए। ओलीले यसमा जस लिन खोजे, तर सबै राजनीतिक दलले संसदमा नक्सा समेट्दा एकता प्रदर्शन गरेका थिए। तर नक्सामा राखेको भूमि फिर्ता ल्याउन ठोस कूटनीतिक पहल ओलीले पनि गरेनन्, न त उनीपछि प्रधानमन्त्री बनेका देउबाले नै गरेका छन्। यसकारण सीमाको विषय राजनीतिक लाभ लिने र जनताको सेन्टिमेन्ट आकर्षित गर्ने विषयमा मात्र सीमित हुन पुगेको छ। दर्शकबिन, यसको बारेमा तपाईहरूले नेपालका भ्रष्टाचारी दलालहरूलाई के भन्न चाहनुहुन्छ? दर्शकबिन, अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला।